कर्णाली चिनाउने उद्देश्यले अभियानकै रूपमा दैलेखबाट सुरु गरिएको यो कार्यक्रममा लोप उन्मुख राउटे समुदायको जीवनमा प्रयोग हुने सामान पनि प्रदर्शनमा राखिएको छ। राउटे मुखियाले उद्घाटन गर्दै अभियानको थालनी गर्नुभयो। हातले बनाएका राउटे समुदायका मदोस, कोसी, कटौरा जस्ता काठका सामग्रीदेखि कर्णालीको मार्सी चामल, अर्ग्यानिक, फापर, मकै, जनालो लगायतका गहुँको पिठो, गेडागुडी, दालहरूले स्थान पाएको छ। प्रदर्शनमा दैलेखका लोपोन्मुख अवस्थामा रहेका कला संस्कृति समेटिएका 32वटा चित्रसहित 10 जिल्ला समेटिएको वृत्तचित्र एवं जडीबुटी लगायतका वस्तुहरू पनि राखिएको छ। राजधानीमा रहेका कर्णालीका विद्यार्थी तथा स्थानीयले आफ्नो क्षेत्र चिन्ने र चिनाउने अभियान देशको राजधानीमा आयोजना हुनु गौरवको विषय भएको बताउनुभयो।
यो कार्यक्रमले अवश्य पनि सकारात्मक प्रभाव पार्छ। यो दैलेखलाई परिचय दिने कार्यक्रम हो, दैलेखलाई चिनाउने कार्यक्रम भएको हुनाले यो सर्वप्रथम यो कार्यक्रमका आयोजकज्यूलाई म धन्यवाद दिन चाहन्छु।
प्रदेशको कला संस्कृति र साहित्यबाट मुलुकको विकास हुनुमा खस साम्राज्यकालको महत्त्वपूर्ण भूमिका छ भन्ने कुराको बोध गराउन पनि यो कार्यक्रम महत्त्वपूर्ण साबित हुने विश्वास आयोजक संस्था मनगरी फाउन्डेसनले लिएको जनाएको छ। पछिल्लो समय राजधानी केन्द्रित मध्य तथा सुदूरपश्चिमका कला संस्कृतिलाई जगेर्ना गर्नका लागि यस्ता कार्यक्रमको आयोजना गरिएको छ। हो, दैलेखका ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक सम्पदाहरूको पहिचान अन्तर्राष्ट्रिय जगतलाई पनि पुर्याउन र प्रचार प्रसार गर्नका लागि राजधानीमा यो कार्यक्रम आयोजना गरिएको आयोजकले जनाएको छ। नृसिंह विक, नेपाल टेलिभिजन, बागमती प्रदेश, भक्तपुर।